11, 10:30, 11 बिचकोमा त्यो घटना घटेको।
के प्रयोग गरेको थियो उनले काट्दाखेरि चाहिँ?
खुकुरी।
खुकुरी।
हजुर।
बचाउनु चाहिँ भनौँ, मलाई पुलिसबाट बचाउनु भनेर भनौँ उसले चाहिँ।
पुलिसबाट उल्टै बचाउनु किन मारेको श्रीमती भन्दा केही भन्नु
उल्टै बचाउनु भनेर। अनि केही बोलेन, बोल्दै बोलेन।
नमस्कार दर्शकवृन्द, यतिखेर पूर्वको मोरङ जिल्लाको सुन्दर हराइचा नगरपालिका वार्ड नम्बर 10बाट यस्तो घटना बाहिरियो, जुन घटना आफ्नै श्रीमानले श्रीमतीलाई छ्याक छ्याक काटेर विभत्स हत्या गरेको छ।
घुँडाले छातीमा राखेर काट्दै देखेको मैले, मलाई पनि खेतायो।
केमा राखेर?
घुँडाले क्या छातीमा राखेर, टेकेर,
छातीमा टेकेर,
घुँडाले चाहिँ छाती टेकेर,
छाती टेकेर काट्दै थियो देखेको। अनि मैले खोलेर हेर्दा मैतिर लम्बिनु खोज्दा म भागेको।
आखिर यो हत्या किन हुनु पुग्यो त? यथार्थ कुरा भने यहाँका स्थानीयहरूसँग हामी बुझ्ने कोसिस गरेको छौँ।
गएर फेरि काट्यो, अनि काटेर खुकुरी सुकुरी टेबलतिर लुकाएर ब्याग बोकेर अनि यता यतै तल तलै भाग्यो।
तपाईँ मेरो पछाडि देख्दै हुनुहुन्छ, यो घरभित्र आफ्नै श्रीमतीलाई तडपै तडपै
आउँदाखेरि झोला टिपेर यहाँ आयो, मलाई त यसो गरौँ गरौँ, म उता भागिहालेँ।
हरिलो हतियार खुकुरी प्रयोग गरेर एउटा अनुहार पनि
अनुहारमा यतातिर हानिरहेको थियो, यता खुनी खुन्थ्यो, भित्र जान पनि सकेन। अब कसरी जानु त्यस्तोमा नि
नसकिने गरी छ्याक छ्याक काटेर विभत्स हत्या गरेको छ।
अनि पक्रेको हामी, उहाँ सुतिरहेको रहेछ कि कोलाघारीमा पुरा नाङ्गै होइन, हात मात्रै।
आफ्नो श्रीमान बिरामी हुन्छ, बिरामी भएको अवस्थामा आफ्नो श्रीमतीले चाहिँ पराई पुरुषलाई घरमै ल्याउने, घरमै ल्याएर श्रीमान श्रीमतीलाई एक अर्कामा विवाद ल्याउने जुन एउटा व्यक्ति छ भनेर यहाँनिर स्थानीयहरूलाई पनि सुन्नु आएको छ। यथार्थ भने के छ यसभित्र अनुसन्धानको लागि यतिखेर प्रहरी प्रशासनले अनुसन्धान गरिरहेको छ। र
प्रहरी तत्कालै आउनुभयो नि त है?
हजुर, एक घन्टा पछि आउनु,
एक घन्टा पछि आएको, एक घन्टा पछाडि।
आफ्नो श्रीमतीले हत्या गरिसकेपछि उहाँ फरार रहेको थियो। फरार रहेर यो यतिखेर भनेको झाडी जङ्गल धेरै छ, त्यो अवस्थामा पनि देखिसकेपछि उहाँलाई खेदाउँदै खेदाउँदै गएर छेकेर प्रहरी प्रशासन आउनुभन्दा पनि पहिले नै उहाँले सुरक्षित तरिकाले पक्राउ गरेर राखेको थियो। सोही व्यक्तिलाई यतिखेर आफ्नो श्रीमतीले किन हत्या गर्यो त भनेर थप अनुसन्धानको लागि उहाँलाई प्रहरी प्रशासनमा लगिसकेको छ। हेरौँ आजको यो रिपोर्ट।
घटना हामीले थाहा पाउँदा चाहिँ हामी किचन बनाउँदै थियौँ, एक्कासी मलाई मारो बचाउ बचाउ भन्दाखेरि आएर हेरेको, ढोका खोलेर हेरेको।
श्रीमानले?
मृतकको श्रीमानले उहाँलाई त्यसरी छातीमा टेकेर अनि काट्दै गरेको उहाँ भाइ
तपाईँले देख्नुभयो?
हजुर।
कति बजेको थियो त्यतिखेर?
10:30 भएको थियो बिहानको।
10:30 त्यस्तै भएको थियो
10:30?
हजुर, 10:30तिरै
खुकुरी प्रयोग गरेको थियो काट्दाखेरि। त्यही।
यो 10:30 बजी तपाईँले थाहा पाउनुभयो?
तिर थाहा पाएको।
केमा हानिरहेको थियो उसले?
यस्तो घाँटीतिर हानिरहेको थियो घुँडाले टेकेर।
आफूलाई मार्न खोजेपछि भाग्नै पर्यो,
भाग्नु परेको।
भाग्नुभयो अनि?
म यता आएँ, अनि फेरि ऊ भित्र ब्याग बोकेर भाग्यो।
ब्याग बोकेर भाग्यो? के नाम हो श्रीमानको? नाम चाहिँ के हो?
लक्ष्मी नेपाल।
लक्ष्मी नेपाल।
हजुर।
श्रीमतीको? मृतकको?
फुयल नेपाल।
पवित्र फुयल नेपाल।
हजुर, मृतकको।
अनि उता खोलातिर भाग्या?
हजुर, खोलातिर भागेको। मृतक काटेर श्रीमतीलाई काटेर झोला बोकेर भागेको।
त्यो रगत सरी नै
रगतै थियो, शरीरभरि रगतै रगत थियो, रगतै रगत थियो, सबैले देखेको।
यो चाहिँ घटनास्थल पछाडिपट्टि है कि भित्रपट्टि?
हजुर, यो भित्रपट्टि कोठा छ एउटा, हजुर।
उहाँको हत्या गरे। उहाँको के यहीँ मृत्यु भयो?
मृत्यु यहाँ भएन, हस्पिटलमा भयो। बाटोमा हो कि हस्पिटल, जस हस्पिटलमा भयो भन्ने सुनेको हामीले चाहिँ।
त्यसै तपाईँहरूले हेर्दा चाहिँ कहाँ कहाँ चोटपटक लागेको थियो उहाँको?
अनुहारभरि थियो।
पुरै जाइँदै काटेको?
हजुर, जाइँदै अनुहार सबैतिर छेदविछेद थियो। फोटो नै हालिरहेको छ, फोटो नै ल्याएको छौँ हामीले। हस्पिटल जाने मान्छेले फोटो लिएर आउनुभएको छ।
प्रहरी कतिखेर आउनुभयो?
प्रहरी कति एक घन्टा पछि आउनुभएको।
अगाडि आइदिनु न ल। ए अँ, अनि के भयो
त्यहाँपछि? के भन्नु, प्रहरी आउनुभयो, प्रहरी आएपछि उहाँलाई समातेर लानुभयो। अनि सबैजना मिलेर अटोमा हालेर मृतकलाई हस्पिटल पुऱ्याइयो।
कहाँ पक्रायो त्यो?
उहाँ पर कहाँ पक्रायो? गैरी गाउँमा।
गैरी गाउँमा
जब्दीमा सुतिरहेको थियो, धानबारीमा, कोला।
ए, श्रीमती मारेर चाहिँ
कोलाघारीमा सुतिरहेको थियो, ब्यागको सिरानी
के निदा थियो?
आँखा खोलेर लुकेर जस त्यहाँ लुकेको भनेर लुकेको।
त्यो लुक्या त्यो खुन पक्ष भागेको थियो?
खुन पक्ष नै भएर भागेको।
प्रहरीले यतिबाट कता कहाँनिर पक्राउ गर्यो अरे?
गैरी गाउँमा।
गैरी गाउँमा कोलाघारीभित्र।
पक्राउ गर्न चाहिँ फर्स्ट कुद्ने चाहिँ यही हो, फर्स्ट जाने भनेको चाहिँ यही हो।
ए,
मैले जाने भनेको त
आफूले पक्र्या?
सबैजना भएर पक्रेको।
खुकुरीहरू बोकेको थिएन?
थिएन, केही थिएन। खुकुरी घरमै छोडेर भागेको।
कालो ब्याग
पुलिस आएर त खुकुरी लिएर जानुभएको।
खुकुरी चाहिँ धारिलो थियो?
धारिलो थियो।
म फुत्त यहाँ आएँ, म यहाँ हातले मुड्कीले यसो गरो मलाई, म डरले भागिहालेँ। मलाई नै मार्छ भन्ने तरास भयो। अब एक मुड्की हान्दा त म भुक्लुकै ढलिहाल्थेँ, बरु म भागेँ।
भाग्नुभयो?
भागेँ, चिच्याएर गुहार के गुहार नेपालले मान्छे मारो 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 मारो, ए आऊ न कोही छेउ भने आऊ न भनेर मैले चिच्याउँदाखेरि यो पर्से बाहिर यो ठुलो घरको बुहारी
भागेर ज्यान जोगाउनु भयो।
आए, त्यो बुइनी कराएर जाँदाखेरि अनि हामी थाहा पाएर हामी पनि कुदेर आएको।
कुदेर आए।
त्यति बोलाएपछि चाहिँ अनि मान्छे आए।
गरेपछि
मान्छे आइसकेपछि त्यो एकजना पर्सु अङ्कल भन्ने भाइ भन्ने यो घरको हो, यहाँ आइपुग्दाखेरि भागिहाल्यो, भागिसकेको थियो।
भागिसकेको थियो। जस्तो यो
भित्र हेर्नुभयो होला नि त, मैले के थियो बताइदिनु।
भित्र हेरेको खुनै खुन थियो, खुनै खुन थियो,
दाँत पनि छ,
दाँत पनि झर्या,
तिनवटा दाँत थियो। छोराले सफा गरेर फ्यालिसक्यो।
त्यो चाहिँ के यहाँ चाहिँ कोही नबस्ने, श्रीमान श्रीमती बस्ने?
श्रीमान श्रीमती होइन, त्यो सबैजना बस्थे। यहाँ झगडा भएर उनीहरू श्रीमती माइत गएकी थिइन्, 3 महिना अगाडि माइत गएकी थिइन् झगडा गरेर। जसले कुटेर त्यतिखेर पनि कुटपिट गरेर उसको कपाल सपाल उखालेर भएपछि माइती पक्ष बोलाएर गएकी थिइन्। त्यतिखेर पनि अङ्कलले केही भन्नुभएको थिएन, राम्रै हाँस्दै गएका थिए। पछि फेरि यिनीहरूको के के मुद्दा मामिला के के भयो, फेरि मिले, पैसा सक्यो के भनेर मिले। अनि यो जग्गा हाम्रो यो पोखरीमा परेको छ नि त, त्यसले गर्दाखेरि पेपरहरू के के चाहिने भयो भनेर बोलाएको थियो अरे फोन गरेर।
कि यो जग्गाको विवादले यो घटना घटेको हुन सक्ने?
अब त्यो त खै हामीलाई त थाहा छैन?
तपाईँहरूले त्यस्तो बुझ्नु भएको छ बुझाएको
त्यस्तो केही छैन, हामीले केही
यसअघि चाहिँ एउटा एकान्त कुना पनि रहेछ होइन, के कस्तो व्यवहारहरू हुन्थ्यो यहाँनिर, के छ अवस्था?
त्यो आन्टीले केही भन्नु नथ्यो, कसैलाई केही भन्नु नथ्यो। उहाँले गर्ने व्यवहार, श्रीमानले गर्ने आफूलाई व्यवहार, कसैलाई केही भन्नु नथ्यो।
तपाईँहरूले त्यसो देख्दा चाहिँ परिवार यस्तो किसिमको छ भन्ने खालको
परिवार हेर्दाखेरि चाहिँ हामीले देख्दाखेरि चाहिँ मिलेकै देखिन्थ्यो परिवार सब।
यहाँ चाहिँ को को बस्ने रे यो घरमा चाहिँ?
अङ्कल, आन्टी अनि दुईटा बच्चाहरू बस्थे।
दुईटा बच्चा चाहिँ कहाँ हुनुहुन्थ्यो?
एउटा त मामुलो नै थियो, एउटा भाइ त इटरी काम गर्दै थिए। अनि अहिले थाहा हिजो थाहा पाएर आउनुभयो त्यो भाइ। हजुर, जेठीपट्टिको छोरा।
उसको चाहिँ दाँत सबै झारिदिएको, कान पनि काटिदिएको,
सबै त्यो काटिदिएको, यो कुमको मासु पनि थिएन, केही थिएन। फोटो छ यहाँ, फोटो
अनि
जस हामीले देख्दाखेरि चाहिँ खुनमा रगत तामेर घोप्टी परेर लड्नु भएको थियो आन्टी, खुनै खुन थियो। अनि अब हामीलाई डर लाग्यो एकचोटि त, सुरुमा हेर्दा झट्टै डर लाग्छ नि त, डरलाई बाहिर निस्क्यौँ। फेरि एकजना आमाले त्यहाँ बोलाउँदै हुनुहुन्थ्यो, तपाईँको मोबाइल, तेरो मोबाइल खै नानी भनेर बोलाउँदाखेरि गर्दाखेरि हेरेको सबै यो सबै काटिएको थियो।
अन्दाजी कति उमेर हो?
अन्दाजी मृतकको 40, 60।
हत्याराको 60, 20 वर्षको हजुर।
हजुर
जस्तो घटना घटिसकेपछि बोल्ने अवस्था थियो कि थिएन उहाँको?
हल्का बोलिरहनु भएको थियो।
के भन्नुभयो, केही कुराहरू सेयर गर्नुभयो?
सेयर त्यस्तो केही गर्नु भएन। अनि हामी त डरले छेउमा जाँदै गएनौँ। अटोमा जाँदाखेरि चाहिँ
हस्पिटलमा लाँदाखेरि चाहिँ सुकुना समुदायमा लाँदाखेरि
चाहिँ मलाई छिटो लानु, छिटो लानु,
हामी सक्दैनौँ,
हामीलाई मलाई छिटो लानु
भन्दाखेरि अनि मलाई छिटो लाने कि छिटो लानु, मलाई बचाउनु भनेर भन्नुभयो। त्यति चाहिँ गुहार चाहिँ माग्नु भएको रहेछ उहाँनिर चाहिँ लागि।
उहाँले गुहार बचाउनको उहाँको त्यो दाँत पनि झरेको थियो है?
हजुर, तिनवटा
नाके बोली बोल्ने भयो भने यो पुरै खप्पै मुखले नचलाए पनि गर्दै बोलेको अरे,
मुख पनि पुरै काटेको थियो,
मुख सबै काटेको थियो, चिउडो यो मुख यो नाक सबै सबै काट्यो, सबै काटिदिएको थियो, फक्कै निधार फक्कै काटिदिएको छ। हजुर, केही राखेको छैन, हामी त हेर्न सकिरहेको छैनौँ।
विभत्स तरिकाले हत्या गरिएको पाइयो होइन, तर यो यत्रो हत्या हुनु चाहिँ कसरी सम्भव हो अथवा के कारण होला जस्तो लाग्छ? यसो तपाईँहरू त छिमेकी हो होइन,
कारण हामीलाई केही भनेकै छैन, हामीले थाहा नै पाइँदैनौँ।
त्यो चाहिँ थाहा भएन।
हजुर, त्यो कारण चाहिँ अहिलेसम्म केही खुलाएको छैन, थाहा नै छैन हामीलाई।
केही कारण खुलाएको
अनुसन्धानको क्रममा छ, प्रहरीले यसलाई खुलाउला नै होइन?
हजुर, लानुभएको छ पक्रेर, अब के कस्तो हुन्छ त्यो थाहा नै छैन। केही हजुर, यहाँबाट चाहिँ मेरो श्रीमतीलाई काटेर झोला बोकेर भागेको।
यहाँबाट चाहिँ भागे है? झोला बोकेर भागे?
हजुर, झोला बोकेर भागेको।
भागेर चाहिँ अनि उहाँ तल हामीले पक्रेको, तल म घाँस काटिरहेको थिएँ खेतमा, अनि खुन पक्ष छ पक्रिने पक्रिने बादललाई भन्छ कान्छो अघि आएको भाइ, उहाँ यो भाइले अनि काट्यो कि काट्यो, उसको के बुढी काटेर भागेको छ भनेर भन्यो।
यो भाइले भनेको
अनि मैले अनि उहाँबाट केटाहरू पुरै घेरेर घेर्न लगाएँ, तल गएर घेर्न लगाएर अनि त्यहाँबाट
त्यस्तो अस्ति आउँदाखेरि पनि अब बिहिबार आउनुभएको थियो आन्टी, अब हामी मिल्यौँ अनि के अरे अब तिमीलाई म केही गर्दिनँ, तिम्रो केही माइतमा बाख्राबाट सबै लग्नु भएको थियो नि त आन्टीले सामानहरू, केही ल्याउनु पर्दैन, यहीँ बस्दा भयो, चाहिँदैन मलाई केही पनि, तिमी आइपुग्छ, म तिमीलाई राम्रो गरेर राख्छु, अब केही गर्दिनँ भन्नु। अब हामीले समाजले थाहा मिलेछन् बुढाबुढी भन्ने भयो नि त हामीलाई त, अब भित्री कुरा कसलाई के थाहा?
हिजो अरे, अँगालो हाल्दै अब हाँस्दै खेल्दै उहाँ माइतीबाट आएको होइन, हिजो माइतीबाट पनि आएको बस्नलाई होइन, हाँस्दै खेल्दै पुरै गाउँले सोचे अब चाहिँ मिलेछन् भनेर सोचेछन् होइन, अब एकछिन पछाडि त 5-10 मिनट पछाडि त मान्छे काट्यो अरे।
आउँदा पनि मिलेर आउनुभएको
कारण के हो भन्ने चाहिँ तपाईँहरूलाई थाहा भएन है?
थाहा छैन।
एजको कारण डिफ्रेन्स छ नि त धेरै, 20 वर्ष नै अलग रहेछ।
एज डिफ्रेन्स छ।
यसमा केही
अब त्यो के त्यस्तो केही देखिँदैन त, हेर्दाखेरि मिलेकै देखिन्थ्यो, हाँसी खुसी नै बसेको देखिन्थ्यो, परिवार अब राम्रै देखिन्थ्यो, भित्री कुरा अब कसलाई के थाहा।
जस्तो तपाईँहरूको चाहिँ छिमेकमा अब एउटा दुःखद खबर भएको छ होइन, एउटा यो चाहिँ विभत्स हत्या भइसकेको छ। अहिले चाहिँ यहाँ बस्न ओर्न अथवा यो समाजमा चाहिँ कस्तो अवस्था सिर्जना भइरहेछ? अलिकति
डर नै लागि नै रहेछ।
डर त भइहाल्छ
डर त भयो, आफ्नो आँखाले प्रत्यक्ष देखेको छ। अब समाजमा त्यस्तो भएपछि आफ्नै आँखाले देख्यो, डर नै लागिरहेको छ।
गाउँमा परेको छ,
निन्द्रा कसैलाई लाग्यो? रातदेखि निन्द्रा लागेको छैन मलाई।
प्रहरीले पक्राउ गरे पनि एउटा डर
डर त छ मनमा छ। हजुर, कतिखेर के हुने हो भन्ने थाहा नै छैन।
तर किन लामो पर्छ प्रहरी यहाँ नजिकै छैन?
नजिकै भएर नजिकै छ नि, नजिकै भएर के गर्नु, एक घन्टा पछाडि आएको।
खबर ढिलो भयो क्या उहाँहरूलाई?
खै अब त्यो के भयो थाहा नै
खबर ढिलो होइन, खबर सुरुमै दिएको साथीले।
हामीले अगाडि नै समातेको, प्रहरी आउनु
यो घटना हुँदा हुँदै देखियो सुरुमै।
हजुर, हामीले समातेर राखेको।
अनि
त्यो समातिसकेपछि मात्रै आउनुभएको क्या प्रहरीहरू?
सिभिल ड्रेसमा आउनुभएको
पक्रिसकेपछि सोध्नु भएन तपाईँहरूले किन किन किन
बोल्दै बोलेन,
बोल्दै बोलेन त हामीलाई उसले पक्र्दाखेरि चाहिँ के भन्नु अरे भने, ए के भन्नु भने भन्दाखेरि चाहिँ मलाई
बोल्नु कसैसँग केही बोल्नु थिएन, एकहोरो हेरिराख्नु भएको थियो, केही बोल्नु
देखेको थिएन। मान्छे त्यस्तो खालको हो जस्तो लागेको थिएन।
वैशाख 1 गते कुटेर त्यो श्रीमती काट्नु त्यतिखेर पनि काट्ने खेदाएको।
हामीले थाहा पायौँ,
हजुर, दसौँ।